सरकारले निर्णय गरेको नयाँ मितिका लागि निर्वाचन आयोगका पदाधिकारीहरूको बैठकले निर्वाचन तालिका सार्वजनिक गरेको हो। आयोगले असार 2 गते उम्मेद्वार मनोनयन गर्ने मिति तय गरेको छ। उक्त दिन बिहान 10 देखि साँझ 5 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। सोही दिन साँझ मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने तालिका छ। त्यस्तै असार 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने आयोगले जनाएको छ।
असारको 2 गते मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम राखेको छ। त्यसमा चाहिँ बिहान 10 बजेदेखि 17 बजे भनेपछि 5 बजीसम्म र 2 गते नै 5:30 बजे को कसको उम्मेदवारी पर्यो भनेर एउटा लिस्ट सूची प्रकाशन गर्ने कार्यक्रम छ। 3 गते 10 बजेदेखि 13 बजे अथवा 10 बजेदेखि 1 बजेसम्म उम्मेदवारको विरुद्धमा उजुरी गर्न पाइन्छ।
सरकारले घोषणा गरेको नयाँ मिति अनुसार आगामी असार 14 गते प्रदेश नम्बर 1, 2, 5 र 7 का 43 जिल्लाहरूमा दोस्रो चरणमा स्थानीय तहको निर्वाचन हुन लागेको हो। उक्त दिन बिहान 7 देखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको पनि आयोगले जनाएको छ।